पहिलो दिन, जो व्यक्ति आध्यात्मिक चिन्तनबाट विमुख भएर केवल लोकोपकारी कार्यमा लागिरहन्छ, ऊ आफ्नै सफलतामाथि अथवा सद्गुणमाथि मोहित भइरहन्छ। उसले आफूले आफैलाई समाजसेवी ठान्न थाल्छ। यस्तो अवस्थामा उसले यस्तो आशा गर्छ कि सबैले उसको कार्यमा प्रशंसा गरून्, उसले भनेको मानुन्। यसरी उसको बढेको अभिमानले उसलाई अनेकौं मानिसहरूको शत्रु बनाइदिन्छ। यसबाट उसको समाजसेवाले उसलाई वास्तविक समाजसेवी नबनाएर समाज विनाशको रूप धारण गर्छ। आध्यात्मिक चिन्तन बिना मनुष्यमा विनीत भाव आउँदैन र न उसमा आफूले आफूलाई सुधार्ने क्षमता नै रहन्छ। ऊ गल्तीमाथि गल्ती गर्दै अगाडि बढ्छ र यसरी आफ्नो जीवनलाई नष्ट बनाइदिन्छ।